छ्याजलो स्योफुल, म गौरी तमू। छ्यूई ताँको यो अर्को शृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। छ्यूई ताँमा हामीले विशेष गरी तमू जातिको प्ये ताँ, ल्हु ताँ, संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकहरूलाई साझा गर्ने गरेका छौँ र पहिलो शृङ्खलादेखि अहिलेसम्मको शृङ्खलामा मैले पच्यु ठउवा च्हाग्ली तमूद्वारा लिखित प्ये न्होर्बे ताँ पुस्तकका विभिन्न शीर्षकहरूलाई तपाईहरूमा साझा गर्दै आइरहेकी छु। र यो पुस्तकका मुख्य मुख्य शीर्षकहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिसकेपछि म अरू बसाइमा अरू लेखकका पुस्तकहरूलाई पनि क्रमैसँग तपाईहरूमाझ प्रस्तुत गर्ने नै छु। यसभन्दा अगाडि हामीले उहाँले लेख्नुभएको तमू जातिको पय वा मृत संस्कार शीर्षक, जो चाहिँ यो पुस्तकको सबैभन्दा लामो शीर्षक पनि हो र त्यसलाई हामीले करिब 3-4 वटा बसाइमा चाहिँ टुङ्ग्याउनेछौँ र उहाँले लेख्नुभएको 7 नम्बरसम्मका बुँदाहरूलाई हामीले यसभन्दा अगाडिको शृङ्खलामा प्रस्तुत गरिसकेका छौँ। आजको शृङ्खलामा म उहाँले लेख्नुभएको 8 नम्बरमा लेख्नुभएको सिल्मो धेलाई तपाईहरूमाझ जोड्दैछु। उहाँ लेख्नुहुन्छ, सिल्मो धे भनेको बिहान कुखुरा नबास्दै पच्युले सिल्मो धेको सुरु गर्नुपर्छ। सामानहरू चाल्नेमा थेजुमा काटेको बाख्राको मुटु, त्यसैगरी भुँडीको छाला, टाउको, त्यसैगरी साँप्रो दिन गरेर राखिएको जाँडलाई खोलिन्छ र अर्घुभरि नै त्यो जाँडलाई चलाइन्छ भनेर उहाँले लेख्नुभएको छ। चोखो पानी, कोदो, झाँक्री डाला, दुनो, सिलाउने सिन्का, डालो पाथीमा च्यु वा चामल, भेटी अक्षता, मर्चा, त्यसैगरी काँचो धागो, तोरीको तेल, आगो इत्यादिले यज्ञ बनाएर पच्यु गुरुहरूले पे पढ्न सुरु गर्छन्। पेवा शास्त्रले पहिलो अर्घु गरिसकेका पितृहरूलाई निम्तो गरेर ल्याउँछन्, पहिल्यै अर्घु गरिसकेका पितृहरूलाई र आजका पितृहरूलाई पनि तपाईहरूसँग सुरक्षित साथ राखिदिनु होला भन्नको लागि यो धे गरिन्छ। तपाईहरूलाई म यहाँ एकैछिन रोक्छु। यो सिल्मो धे भनेको के रहेछ भने आजभन्दा अगाडि हाम्रा खेमाहरू जुन पितृहरूलाई हामीले अर्घु गरेर उहाँहरूलाई पठाइसकेका छौँ नि, उहाँहरूलाई चाहिँ त्यो अब अहिले भर्खरै मृत व्यक्तिको अर्घु गर्दा जुन नयाँ अर्घु गर्ने मृतक छ, उहाँलाई पनि सँगै चाहिँ लगिदिनु भनेर निम्ता दिनको लागि चाहिँ गरिने चाहिँ यो एउटा विधि रहेछ। पहिलेको पितृहरूसँग कुखुराको भाले काटेर कुखुराको रगतले लीन अथवा मेलमिलाप गराइन्छ र निम्तो गरेर ल्याइएको पितृहरूलाई स्वागतको लागि यो धौँदो ट्याउकी बजाइन्छ भनेर लेखकले लेख्नुभएको छ। त्यसैगरी उहाँ 9 नम्बरमा लेख्नुहुन्छ, तोन्ज्यो चुबै ताई धे, धे भनेको पूजा है। 9 नम्बरमा यो घ्लेप्रीले डेराको पूर्वपट्टि जतिवटा प्ल वा डुकुरी छ, त्यो मृतक मानिसहरूको जुन एउटा मूर्ति जस्तो बनाएको हुन्छ विभिन्न सिँगारेर, त्यति नै थान बनाउन लगाइन्छ र त्यति नै टपरीमा चामल, डालो पाथी, च्यु, चामल, जाँड, मर्चा, चराको मासु, तोरीको तेल, थान अनुसारको कुखुराको चल्ला चाहिन्छ र आगो इत्यादि सामानहरू तयार भएपछि घ्लेप्रीले घ्ले छोँदा टोँदा सिल्दो नाल्दो पढिसकेपछि पहिले अर्घौँ गरिसकेका पितृहरूलाई ल्याएर सोग्यापो अर्थात् दोबाटोमा ल्याएर राखिन्छ। भनेपछि यो चाहिँ घ्लेप्रीले गर्ने काम रहेछ। 10 नम्बरमा घर्दा धे। अब यो घर्दा धे भनेको के हो त? सामानहरू। अब के के चाहिन्छ यसमा सामानहरू भने लेखक लेख्नुहुन्छ, डालो पाथी, च्यु वा चामल, स्यार्गी दिनको लागि जाँड, मर्चा, झाँक्री डाला, काँचो धागो, तोरीको तेल, आगो इत्यादि ल्याएर घ्लेप्रीले ढ्याङ्ग्रोको उत्पत्ति गराएर बजाउने पे पढिन्छ। अब तमु जातिमा यो ढ्याङ्ग्रोको उत्पत्ति कसरी भयो भन्ने बारेमा पनि त्यो पे छ क्या, शास्त्र छ, यति धेरै छ। त्यो चाहिँ मैले तपाईँलाई अर्को बसाइमा हाम्रो यो तमु पे सङ्कलन तथा प्रकाशन केन्द्र हाम्रो टिपिपिसीले प्रकाशन गरेको सोफैलु छ्योए र म्होसी छ्योए यो दुईटा मध्येमा एउटामा चाहिँ अझै विस्तृत रूपमा दिएको छ। त्यो चाहिँ मैले तपाईँहरूलाई अर्को श्रृङ्खलामा प्रस्तुत गर्ने नै छु। र ढ्याङ्ग्रोको उत्पत्तिको लागि त्यो बलि चाहिन्छ र यति बेला नि के गरिन्छ, बाख्राको पाठो काटिन्छ। अब अर्को छ 11 नम्बरमा सोर्लो धे। त्यो सोर्लो धे भनेको के हो त? सामानहरू के के चाहिन्छ यसमा? डालो पाथी, च्यु चामल, भेटी, अक्षता, त्यसै गरी जाँड मर्चा, झाँक्री डाला, काँचो धागो, तोरीको तेल, आगो ल्याएर पच्युले सोर्लो पे पढ्न सुरु गर्छन्। पे अथवा अर्घु गरिरहेका पितृहरूलाई खुसी पार्न र चित्त बुझाउनको लागि चाहिँ यो धे गरिन्छ र कुपार बजाएर नाचिन्छ। उहाँ लेख्नुहुन्छ अर्को तारम्यार लबा भनेको 12 नम्बरमा तारम्यार लबा भनेको के हो त यो, हैन? गुरुङको घरमा यदि कुनै व्यक्ति मरेर मृत संस्कार पय वा अर्घु हुँदैछ भने यो तारम्यार भनेको के हो, किन गरिन्छ भन्ने बारेमा चाहिँ लेखकले लेख्नु भएको छ। घ्लेप्रीले पितृको ढोका खोलेर प्ल अथवा अर्घु गरिरहेको पितृहरूलाई खुसी पार्नका लागि यो कुपार नाचिन्छ भनेर लेख्नु भएको छ। र ऋण लिन गइन्छ। क्लेब्रीले ऋणको पे पढ्छन् र नाचेर ऋण ल्याउँछन्। ऋण पाएपछि पच्यु र क्लेब्रीले ऋण ढोसी अर्थात् पूजा गर्दछन् र छोराछोरी सम्पूर्ण इष्टमित्र चेलीबेटी आँस्यो लगायतले ऋण ढोसीमा गरिन्छ। पच्युले ऋणको स्वागत तथा ऋण पएको सूचना दिनको लागि धौधो ट्याउकी बजाइन्छ। ऋण पाएको, ऋण भनेको त्यो हड्डी है, अस्तु त्यो भनेर चाहिँ बुझ्न पर्यो। त्यसै गरी 13 नम्बरमा छ अब सेर्का, सेर्का कोही। अब सेर्का, सेर्गा होइन, यो भनेको के हो त भन्दाखेरि स्वर्गीय अब सामान के चाहिन्छ भन्दा स्यार्गी एक, पछ्युले छन्द्रमो घोरोबा फैदारू क्यालाको पे सुनाएपछि त्यसै गरी ङेलबै थोसी गरेर पितृहरूलाई क्रोबाट ल्याएर यो न्होली चेसम्म ल्याएर राखिन्छ र अरू पेहरू सुनाएर पेले पितृहरूलाई स्वागत गरिन्छ र पितृ अथवा ऋणलाई स्वागतका लागि त्यति बेला चाहिँ बल्ल छ्याडु नाचिन्छ। छ्याडु किन नाचिन्छ, कति बेला नाचिन्छ भन्ने कुरा चाहिँ यो सेर्कामा आउँछ। अब 14 नम्बरमा चाहिँ के गरिँदो रहेछ भने ऋचोबा। सामानहरू के के चाहियो त? स्यार्गी एक, क्लेब्रीले ऋ प्लमा हाल्ने पे पढिन्छ र सिमीको प्ल क्रोबाट ल्याएर प्लमा हाल्ने पे यति बेला सुनाइन्छ। पे भनेको शास्त्र त्यति बेला सुनाइन्छ। अब 15 नम्बर छ मोतोबै थे, मोतोबै थे है। यो चाहिँ के के हो सामान यसमा चाहिने भनेपछि डालो र पाथीमा च्यु, भेटी, अक्षता, त्यसै गरी दिनको जाँड, मर्च, झाँक्री डाला, तोरीको तेल, आगो ल्याएर पच्युले यो पे पढ्न सुरु गर्छन्। पच्युले अर्घु नगरेका पितृहरूलाई यो चाहिँ घोको प्लेमा लगेर राखिन्छ र अर्घु गर्दा घोको प्लेबाट ल्याएर चिहान डाँडामा ल्याएर राख्ने पे पढिन्छ र होच्यो म्रा बनाएर छोराछोरी सम्पूर्ण चेलीबेटी इष्टमित्र आँस्युहरू लगायतले यो ढोकै दिन्छन् भनेर यहाँ लेखकले लेख्नु भएको छ। पच्युले पितृहरूलाई मोह अथवा चैँसँग छुटकारा गर्नको लागि यो थे गरिन्छ। तपाईहरुलाई म जानकारी गरौँ, मोह अथवा चै भनेको चाहिँ दुष्ट पिचासहरू भनेर चाहिँ उहाँले चाहिँ पटक पटक यो पुस्तकमा लेखिरहनु भएको छ। अब अर्को के हो त 16 नम्बरमा भन्दाखेरि चैँ फ्रेबा, चैँ फ्रेबा है। यदि गण्डकी भेगकै तपाईहरु यतैको तमुहरू हुनुहुन्छ, पय कार्यमा त अब दिनौँ तपाईहरु सरी महिनामा वर्षमा कति धेरै गुरुङको मृत संस्कारमा जो सहभागी भइराख्नुहुन्छ उहाँहरूलाई त यो नयाँ कुरा हुँदैन। तर पनि यहाँ लेखकले लेख्नु हुँदाखेरि हामी एकचोटि चाहिँ स्याङ्जाको र कास्कीको अथवा लमजुङको के फरक पर्दो रहेछ भनेर हामी बुझ्न चाहिँ सक्छौँ त होइन। उहाँ लेख्नुहुन्छ चैँ फ्रेबा भनेको सामान चाहिँ के चाहिँदो रहेछ भने स्यार्गी एक, घेब्रीले पितृलाई चैँसँग छुटाउने पे पढिन्छ र उनले जीवित हुँदा के के चाहिँ अब उनले चाहिँ नराम्रा कामहरू गरे हैन, पाप कर्महरू गरे भन्ने कुराको कटानी गर्नको लागि चाहिँ यो चैँ फ्रेबा भन्ने चाहिँ यो चाहिँ पे, यो डाली, यो अध्याय, शास्त्रको यो अध्याय पढिन्छ। 17 नम्बरमा स्योदर नेबा, स्योदर नेबा भनेको चाहिँ सामानहरूको चाहिँ स्यार्गी एक, आँस्योले रोटी ल्याउनु पर्यो माउलीहरूले यति बेला चाहिँ। त्यसै गरी रक्सी पाठको कपडा लिएर आउँछन्। क्लेप्रीले स्योदर अथवा नेवाको पे वा शास्त्र पढ्दछन् र खान नपाउँदा खानु अनि जाडोमा ओढ्नु भनेर आँस्योले पाठको कपडा र खानेकुराहरू दिन्छ। मैले तपाईहरुलाई पटक पटक भनेको छु, तमू जातिमा आँस्यो वा माउलीको विशेष महत्त्व छ र यो पय कार्यको 17औं नम्बरमा स्योदर नेवा भनेको चाहिँ विशेष गरी माउलीहरूको विशेष भूमिका हुन्छ आँस्योहरूको। त्यस कारणले पनि हामीले चाहिँ आँस्यो माउलीलाई धेरै मान सम्मान गर्नुपर्छ गुरुङ जातिहरूमा। र गुरुङ चेलीबेटीहरू, गुरुङ महिलाहरू किन अरू जाति समुदायभन्दा अलि बढी अधिकार सम्पन्न, अलि सुरक्षित जस्ता छन् त भन्दाखेरि हामीमा चाहिँ मृत्युपछि पनि त्यो घरको दुःख हैन शुद्धिकर्म गर्नको लागि, त्यो दुःखबाट चोख्याउनको लागि चाहिँ त्यो बुहारी पक्षका माइतीहरू नभई हुँदैन नि त। अब माउली जस्तो तपाईँको घरमा कुनै जुठो पर्यो भने आँस्यो चाहियो, तपाईँको बच्चाहरूको केही यता भयो भने छोराछोरीको त्यो आँस्यो कहाँबाट आउनु पर्यो? त्यो आफ्नो छोराछोरीको आमाको माइतीबाट आउनु पर्यो नि। त्यस कारणले गर्दा माइतीहरूलाई त्यो किसिमको सम्मान, छोरी चेलीलाई त्यो किसिमको सम्मान र सुरक्षा चाहिँ हाम्रो समुदायमा हुने गरेको हो। मैले यो कुरा यहाँ जोडेँ। त्यसै गरी अर्को छ सेर्का। सामानहरू चाहिँ स्यार्गी एक चाहिन्छ। यो चाहिँ 18 नम्बरमा लेख्नु भएको छ उहाँले। पच्युले पितृहरूलाई खेताबै स्यार्का सुनाएर पोचोमो च्युबा गरिन्छ। यो स्यार्काले तमू जाति चाहिँ कसरी कहाँबाट आए सुन्नुहोस् है, र कहाँ के के गरे भन्ने कुराहरू उल्लेख गरेको पाइन्छ। यो सेर्का गाउँदाखेरि चाहिँ तमू जातिको उत्पत्ति कुन ठाउँमा कसरी के के गरेर हामी आयौँ भन्ने कुरा चाहिँ यसमा चाहिँ आउँछ। त्यसै गरी खे ताँबै सेर्का समाप्त भएको जानकारीका लागि चाहिँ बल्ल तौदु ट्याउकी बजाइन्छ, त्यो बजाउने चिजहरू। त्यसपछि चे फ्रबै सेर्का गर्छ र लेमको सेर्का थालिन्छ। लेमको सेर्का तमु जाति खोला सोप्रे ठाउँमा बस्दा मामा र आङीको सरापले भान्जाको मृत्यु भयो। तमुहरूमा मृत्यु संस्कार अथवा दाह संस्कारपछि केही दिन, महिना र केही सालपछि अन्तिम पितृकार्य पय वा अर्घौँ गरिन्छ। त्यसपछि मृतकको लागि पय संस्कारमा मावलीको तर्फबाट कात्रो वा स्योकैको अति नै महत्त्व छ भनेर लेखकले चाहिँ यो 18 नम्बरको सेर्कामा लेख्नु भएको छ। यो शृङ्खला चाहिँ निकै लामो हुन्छ। अब सेर्का भन्ने बित्तिकै तमु जातिको उत्पत्तिदेखि लिएर धेरै यहाँ चाहिँ इतिहास, कथाहरू आउने गर्छन्। आजको बसाइमा पनि हामीले यसलाई आधा पनि अगाडि बढाउन सक्दैनौँ। बाँकी सेर्काका यो अरू प्रसङ्गहरू चाहिँ लेखकले कसरी लेख्नु भएको छ भन्ने कुरालाई हामी अर्को शृङ्खलामा यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। आजको यो छ्यूई ताँको शृङ्खलाबाट म गौरी तमू पनि बिदा हुन्छु। तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद। ग्यासाजे।